एमालेबाट उम्मेद्वार बनेका देवराज घिमिरे सभामुखमा विजयी भएका छन्। प्रतिनिधि सभामा बिहिबार भएको मत विभाजनमा घिमिरेको पक्षमा 167 मत परेको थियो भने विपक्षमा 100 मत परेको थियो। मत दिन्न भन्ने पक्षमा एक मत परेको सभाको अध्यक्षता गरेका पशुपति शमशेर जबराले जानकारी दिएका छन्। मत विभाजनमा 2068 सांसदहरूले भाग लिएका थिए। घिमिरेलाई सत्ता साझेदार सातै दलको समर्थन प्राप्त रह्यो भने स्वतन्त्र सांसदहरूले पनि उनलाई मतदान गरेका थिए। 2015 सालको पहिलो संसद र 2047 सालमा प्रजातन्त्र पुनर्स्थापनापछि बनेका संसदको इतिहास अनुसार घिमिरे नेपालका नवौं सभामुख हुन्। यसअघि कृष्णप्रसाद भट्टराई, दमननाथ ढुङ्गाना, रामचन्द्र पौडेल, तारानाथ रानाभाट, सुभाष नेम्वाङ, ओन्सरी घरती मगर, कृष्णबहादुर महरा र अग्निप्रसाद सापकोटा सभामुख बनेका थिए। घिमिरे सभामुखमा निर्वाचित भएकाले काङ्ग्रेसबाट उम्मेद्वार बनेकी ईश्वरी न्यौपानेलाई सभामुख बनाउने प्रस्ताव पेश गर्न आवश्यक नरहने व्यवस्था रहेको छ। अर्जुनधारा नगरपालिका वडा नम्बर 6 झापाका उनी 28,716 मत ल्याउँदै झापा 2बाट निर्वाचित भएका हुन्। उनले स्वतन्त्र उम्मेद्वार भरतप्रसाद नेपाललाई 2261 मतले पराजित गरेका हुन्। 2013 जेठ 13मा ताप्लेजुङ सिकैचा 3मा जन्मिएका घिमिरेले स्नातक अध्ययन गरेका छन्। 2031मा झापा विद्रोहपछि राजनीतिक यात्रा सुरु गरेका उनी सुखानी शहीद स्मृति प्रतिष्ठानका अध्यक्ष समेत हुन्। एमालेका स्थायी कमिटी सदस्य रहेका उनी 2056मा राष्ट्रिय सभा सदस्य भएका थिए। 2075मा नेकपाको प्रदेश 1 को अध्यक्ष, 2078मा भएको एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट उनी स्थायी कमिटी सदस्य भएका थिए। उनी अहिले पनि एमाले प्रदेश 1 का इन्चार्ज हुन्।